दिन त राति नै हुन्, हाँसखेल गर्ने दिन हाम्रा यी नै हुन् माया।
ल, यति बेला सबैभन्दा व्यस्त र मस्त सुनेर चाहिँ वाहवाही गर्ने खालको एउटा धुनबाट मैले सुरु गरेँ, कृपया प्लिज।
ल।
धन्यवाद। यति बेला तपाईँको यो धुनले म सोध्न सक्छु कि यो धुनले तपाईँले कसलाई प्रभावित गर्छ?
यो धुनले प्रभावित त के भन्नु, अब अरूलाई मिलोस् नमिलोस्, लेकिन कहिले यसो आफू अपसेट भएको बेलामा या त उदासीपन छाएको बेलामा यस्तो धुनहरू बजाउँदाखेरि एक तरहको जस्तो भन्छ नि, डक्टरको पास जाँदाखेरि कोही प्यारासिटामोलको दबाई सही टाइममा दियो भने त्यो दबाई खानेको बाद जो हामीलाई रिल्याक्स महसुस हुन्छ, त्यस्तै यो बाँसुरीमा जो पनि धुन निक्लिन्छ त्यो बजाउँदाखेरि मेरो माइन्ड एकदम रिल्याक्स हुन्छ अनि म धेरैभन्दा धेरै फ्रेसनेस महसुस गर्छु।
मतलब डिप्रेसनको हल्का हुन्छ, होइन?
भन्न खोजेको। यसले एक तरहको म्युजिक थेरापीको काम धेरै राम्रो गर्छ।
धन्यवाद। अब म यहाँ सरसँग पनि जान चाहन्छु। सर, तपाईँको यो धुनले ट्याक्कै भनेर कहाँ छोयो?
नमस्कार। ट्याक्कै भन्दाखेरि हामी चाहिँ अब अहिले हामी जुन कार्यक्रममा आएका छौँ त्यो कार्यक्रमको लागि भन्ने हो भने त अहिले चाहिँ त्यो चिजलाई अब नमान्ने अवस्था पनि हुन्छ कति बेला। तर कारण के छ भन्नुहुन्छ भने हामी चाहिँ जो जस्तो व्यवस्था भए पनि वास्तविक हामी चाहिँ यो धुनले के भन्छ भन्दाखेरि श्रीकृष्ण भगवान्जीले चाहिँ आफ्नो गाई चराउने क्रममा चाहिँ यो धुन बजाएर गाई माताहरूलाई, गौ माताहरूलाई प्रभावित गर्नुहुन्थ्यो भन्ने।
ल, धन्यवाद, धन्यवाद। प्रश्नको मेरो उत्तर नै त्यही हो। हजुरलाई दिदी?
मलाई पनि खासै त्यही लाग्यो। यो बाँसुरीको धुन एकान्त बसेर सुन्दा फिलिङ आउँछ, त्यस्तै फिलिङ आयो मलाई पनि।
मतलब मन पर्यो। हजुर। हजुरलाई?
मलाई पनि कृष्णजीको याद आयो सर, यो सम्झिँदाखेरि।
यति बेला यो धुनलाई मैले त्यही खालको प्रश्न गरेको थिएँ। मलाई अरू गीत गाइदिनु, अरू गाइदिनु, अरू गाइदिनु फेरि। ल, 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 ठ्याक्कै।
यति मिठो धुन गाउने मान्छेको घर कहाँ होला, थर ठेगाना कहाँ होला भन्ने पनि दर्शकलाई लाग्ला नि। कृपया प्रश्न पार्न मैले अनुरोध गर्न चाहन्छु। तपाईँको यो मिठो धुनसँगै त्यो मिठो ठाउँमा, जुन ठाउँमा तपाईँ माटोमा हुर्किनुभयो, त्यो माटोको सुगन्ध छर्ने गरिकन त्यो ठाउँको, त्यो गाउँको, त्यो जन्म दिने बुवा आमाको नाम भन्नुभयो भने धन्य हुने थियो।
मेरो मेन जन्मथलो यानि कि जन्मभूमि भनेको रोल्पा जुगार नेर्पा बजार वडा नम्बर 5 मा पर्छ। अनि म नेपालदेखि जतिखेर 12 सालको थिएँ त्यतिखेर म इन्डियामा आएको हुँ। अनि त्यस पछाडि म यहीँ पढेँ, यहीँ हुर्केँ, यहीँ ठुलो भएँ। अनि बिचबिचमा नेपाल जाने आउने पनि गर्छु। मेरो मम्मी बाबाहरू उहीँ बस्नुहुन्छ। पहिला हामी सबै जोइन्ट फ्यामिली यतै बस्थ्यौँ। अनि बाबा रिटायरमेन्ट पछि मम्मी बाबा उतै हुनुहुन्छ। अनि हामी बिचबिचमा जाने आउने भेटघाट हुने गर्छौँ। अनि मेरो बाबाको नाम प्रेम बहादुर गतराज हो। अनि मम्मीको नाम मोतीसरा गतराज हो और मेरो नाम AR गतराज हो। हजुर।
यो धन्यवाद। तपाईँले यो गीत सुनिसकेपछि त पक्कै तपाईँको पालाको याद आयो नि है दिदी?
हजुर हजुर, हामीलाई नि याद आयो। हामीले एउटा यसैमा एउटा चुड्का सुनाउँछौँ है।
ल, झनै राम्रो।
तिमी कहाँको म कहाँको कहाँको, म कहाँको कहाँको, बेलाले र मौकाले भेट भएको पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
नै हुन् हाँसखेल गर्ने दिन हाम्रा यी नै हुन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया तिमीलाई
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हस्त नमस्कार।
आहा, संयोगले जुड्यो सबै कुरा। हामीले खोजेका पनि थिएनौँ, रोजेका पनि थिएनौँ, तर वास्तवमा अटोमेटिकली यो सबै कुरा अन्तरात्मादेखि आउँदाखेरि हाम्रो यहाँ अलग्गै फिल हुने रहेछ। मैले वास्तवमा बाँसुरीवाला भाइलाई मात्र लिन कोसिस गरेको थिएँ, तर सँगै दिदीहरू दाईहरूको पनि गला रहेछ, लुकेको प्रतिभा रहेछ। हामीले खोज्दै गर्दा खोटोल्दै गर्दा अझ कैयौँ जरामा पुग्न सकिन्छ भन्ने मलाई विश्वास छ। तर यो विशेष गरेर धन्यवाद दिन चाहन्छु दिदीलाई, दाईलाई र विशेष गरेर यहाँ एटाजीलाई।
Thank you, धन्यवाद।
र हामीले यो खोजेका थिएनौँ, अटोमेटिक यो आयो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब लास्टमा म दर्शकलाई धेरै लम्बाउन चाहिनँ। अब म छुट्ने क्रममा लास्टमा एउटा बाँसुरीको धुनबाट म बिदा चाहन्छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो बाँसुरीको धुन पक्कै पनि तपाईँको मनलाई छुने अन्तिम धुन हुनेछ। कृपया सुरु गर्नुहोला।